नागरिकले तिरेको करको पैसा खर्च गरेर सरकारले बनाएको सडकमा सेवाका नाममा मनपरी कारोबार गरिरहेका व्यवसायी अन्तत फुटेका छन्। सिन्डिकेटको आडमा यात्रुसँग जथाभावी भाडा असुल्दै आएका व्यवसायी र नयाँ निर्देशिका अनुसार यात्रु मैत्री सेवा दिन तत्पर देखिएका व्यवसायी विभाजित बनेपछि शुक्रबार सार्वजनिक यातायात बन्दको कार्यक्रम असफल भयो। सडकमा बेथितिसँगै सेवाका नाममा लुट मचाउँदै आएका व्यवसायीको मनपरी विरुद्ध उत्रिएको सरकारको अभियानमा सर्वसाधारणले समेत साथ दिएका छन्। तर अत्यावश्यक सार्वजनिक यातायात क्षेत्रमा सेवा दिन रुट इजाजत लिएर बसेका व्यवसायी भने गाडी ग्यारेजमा थन्काएर आन्दोलनमा उत्रिएर केहीलाई प्रहरीले नियन्त्रणमा लियो। सिण्डिकेट रूपी निश्चित व्यवसायीको मनोमानी विरुद्ध सरकारसँगै नयाँ नयाँ व्यवसायी समेत उत्रिएका छन्। सरकारले राज्यको निर्णय र निर्देशन मान्न अटेर गर्ने व्यवसायीको विवरण सङ्कलन गर्ने र पहिलो चरणमा रुट इजाजत खारेज गर्ने प्रक्रिया समेत थालेको छ।
हामी कानुनी प्रक्रिया पुरा गरेर निलम्बनको प्रक्रियामा हामी अगाडि बढेका छौँ र तथ्याङ्क सङ्कलन गर्ने क्रमलाई निर्देशन दिएका छौँ। तथ्याङ्क सङ्कलन भइ पनि रहेको छ र अब जो उहाँहरू चाहिँ सरकारको निर्देशनभन्दा बाहिर जानुहुन्छ उहाँहरूको हामी निलम्बन गर्ने र जो व्यवसायहरू सञ्चालन गर्नुहुन्छ उहाँहरूलाई हामीले प्रोटेक्सन दिने, सुरक्षा दिने र आह्वान पनि सँगसँगै गर्दैछौँ हामी।
सिण्डिकेट माग गर्दै यातायात बन्दसम्मको कार्यक्रम सार्वजनिक गरेका व्यवसायीले गाडी ग्यारेजमा थन्काएपछि कतिपय स्थानमा सरकारी तथा विद्यालयका बसले समेत सेवा प्रदान गरेका छन्। कष्टपूर्ण रूपमा गन्तव्यमा गइरहेका यात्रुले समेत सरकारलाई निर्णयबाट पछि नहट्न सुझाव दिएका छन्।
जनताहरूलाई नै अप्ठ्यारो पर्ने कुराहरू हो होइन। अब यो सिन्डिकेटको प्रथा कस्तो रहेछ भनेदेखि अब गाडीहरूबाट सिन्डिकेटमा आफूले राखेर पैसा उठाएर होइन त्यो के के गर्ने रहेछ। अब खासमा चाहिँ नि अब हामीले यसो विचार गर्दाखेरि चाहिँ नि सिन्डिकेट चाहिँ राख्नु राम्रो होइन।
यो सिन्डिकेट चाहिँ नि वास्तवमा हटाउनै पर्छ। सिन्डिकेट राम्रो होइन यो।
सरकारलाई साथ दिनुहुन्छ?
अब राम्रो कुरालाई त साथ दिनु पऱ्यो, नराम्रो कुरालाई पो साथ दिनु भएन त।
यातायात व्यवसायीले अझै सवारी साधन सञ्चालनमा अटेर गरे निजी कम्पनी, नेपाली सेना, नेपाल प्रहरी, विद्यालय लगायतका सवारी साधनलाई सार्वजनिक यातायात सेवाको रूपमा सञ्चालन गर्ने यातायात व्यवस्था विभागले जनाएको छ। शुक्रबारदेखि नै सार्वजनिक सवारी साधन नचलाउने विरुद्ध अनुगमन गरी रुट परमिट खारेज गर्ने सरकारको तयारी छ। यातायात व्यवस्था विभागले नयाँ नयाँ रुट परमिट जारी गर्ने र सवारी साधन सञ्चालनमा अवरोध गर्ने सवारी साधनको इजाजत खारेज गर्ने तयारीसँगै सवारी चालक, सवारी मजदुरको योग्यता र क्षमता सम्बन्धी मापदण्ड समेत तोक्ने गृह कार्य थालेको छ, जसको सिण्डिकेट पक्षधर व्यवसायीले विरोध गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आशिष पुडा सैनिकका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।